आज चाहिँ मार्च 18 र INICET को इक्जामको लागि डेट खुलेको छ। चाहिँ मे 18 मा हुने भनेर भनेको छ। अब हामी चाहिँ अब कसरी यो फर्म INICET को फर्म कसरी भर्ने भन्ने कुरातर्फ लाग्दैछौँ है त। गुगलमा एम्स INICET, अब यसबाट एकाडेमिक कोर्सेसमा जाने। यहाँबाट यो INICET भन्ने छ, हो यहाँनिर थिच्ने, प्रोसिड, अनि proceed to basic registration, click here. अब यहाँनिर चाहिँ महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। भ्यालिड इमेल आइडी अथवा चाहिँ मोबाइल फोन नम्बर हुनु पर्यो। पर्सनल डिटेल्सहरू हाल्न सकिन्छ। भ्यालिड फोटो भनेर छ। अब स्क्यान इमेजको चाहिँ साइजको रेस्ट्रिक्सनहरू केही दिएको छ है। स्क्यान इमेजेसको रेस्ट्रिक्सनहरू कत्रो हुनुपर्छ, के हुन्छ भनेर चाहिँ यही वेबसाइटमा दिएको छ, यो चाहिँ हेर्नुपर्ने हुन्छ है। र यहाँनिर एउटा साइजको चाहिँ 500 to 100 KB भनेर भनेको छ। अब त्यसरी नै आफ्नो डिजिटल सिग्नेचरको पनि त्यही अनुसार राख्नुपर्ने हुन्छ। अर्को भनेको थम्ब प्रिन्ट पनि चाहिन्छ। थम्ब प्रिन्टको चाहिँ यहाँ स्पष्ट तरिकाले लेखेको छ कि it should be of left thumb. र तपाईँले चाहिँ बनाउँदाखेरि चाहिँ यो 4 सेन्टिमिटर बाई 3 सेन्टिमिटरको बक्स बनाएर त्यहाँभित्र चाहिँ लेफ्ट थम्बको चाहिँ थम्ब प्रिन्ट हाल्नुपर्ने हुन्छ। त्यसरी नै यो सिग्नेचरको लागि पनि त्यस्तै खालको कुरा 3 सेन्टिमिटर बाई 6 सेन्टिमिटरको एउटा सानो पेन्सिलले कोर्ने भनेर भनेको छ। हो, पेन्सिलले कोरेर चाहिँ अनि ब्लू अथवा चाहिँ नि ब्ल्याक पेनले चाहिँ त्यो बिचमा सिग्नेचर गर्नुपर्ने हुनेछ है। त्यसपछि चाहिँ अब हामी फर्म भर्नतर्फ लागौँ। होममा क्लिक here, त्यसपछि प्रोसिड, र यसमा चाहिँ आफ्नो सम्पूर्ण डिटेलहरू हाल्नु पर्यो। र यसरी चाहिँ मैले मेरो यसमा सबै डिटेलहरू भरेको छु। अनि नेसनालिटीमा अदर सेलेक्ट गरेको छु, अनि क्याटेगोरी जेनरल भयो हाम्रो, अनि इमेल आइडी र मोबाइल नम्बर चाहिँ इन्डियाको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ है। अरू अल्टरनेटिभ छ। अर्को चाहिँ permanent address, country name, state भनेको कुन प्रदेशमा छ, के छ, त्यसको पोस्टल कोड अथवा चाहिँ कुन जिल्लामा छ त्यो जिल्लाको postal code, district, city name र एड्रेस, आफ्नो एड्रेस लाइन 1 भनेको पहिलो एड्रेस राख्नु पर्यो। अब कुनै त्यो बाहेक अरू कुनै एड्रेसहरू छन् भने त्यो पनि राख्न सकिन्छ है। तर यहाँनिर कम्पलसरी चाहिँ छ, दुवै एड्रेसहरू चाहिँ कम्पलसरी छ। अब यसपछि रजिस्टर गर्ने।